हेलो एन्ड नमस्कार साथीहरू, लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। विशेष गरेर वन रक्षकको तयारी गरिराख्नुभएका, कोशी प्रदेश वन रक्षकको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। हामी मिसन वन रक्षक कोशी प्रदेशमा छौँ। कोशी प्रदेश वन रक्षक तयारी नमुना सेट 1 लिएर म तपाईहरु सामु उपस्थित भइसकेको छु। अघिल्लो पटक मैले कोशी प्रदेश वन रक्षक 2080 मा सोधेका क्वेसनहरूको समाधान गरेर एउटा भिडियो बनाएको थिएँ, जसमा तपाईहरुले मैले दुईवटा क्वेसन मिस्टेक गरेको रहेछु। तपाईको प्रतिक्रिया अनुसार मैले त्यसलाई सच्याएको छु। त्यसमा एउटा 6 नम्बरको क्वेसनमा के थियो भन्दा, तलका मध्ये कुन प्रजातिको बिरुवाको सम्पूर्ण भागलाई जडीबुटीको रूपमा प्रयोग गर्छन् भनेर यसमा चाहिँ अप्सन डी माथिका कुनै पनि होइन भन्ने लगाएको थियो, तर यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए चिराइतो। जडीबुटीको सम्पूर्ण भाग प्रयोग हुने जडीबुटीहरूमा चिराइतो पर्छ, अर्को यात्सा गुम्बा पर्छ, अर्को झ्याउ पर्छ, त्यस्तै गरी गुची च्याउ पर्छ अनि जङ्गली सयपत्री पनि पर्छ यो जडीबुटीको सम्पूर्ण भाग प्रयोग हुनेमा। र मजिठो पनि केमा पर्छ, त्यस्तो खालको त्यो जडीबुटीको सम्पूर्ण भागहरू प्रयोग हुन्छ, सम्पूर्ण भागहरू के गरिन्छ, प्रयोगमा ल्याइन्छ। त्यसै गरी अर्को एउटा क्वेसन थियो तपाईहरुको प्रतिक्रिया अनुसार 57 नम्बरको, जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष तलका मध्ये को रहने कानुनी व्यवस्था रहेको छ? यसको सही एन्सर चाहिँ डिभिजन वन अधिकृत हुन्छ। डिभिजन वन अधिकृत तपाईको कोशी प्रदेशको प्रदेश वन नियमावली 2079 मा, कोशी प्रदेशको प्रदेश वन नियमावली 2079 को नियम 22 मा वन पैदावार आपूर्ति समिति सम्बन्धी व्यवस्था र त्यसको आपूर्ति समितिको गठनको कसरी गर्न सकिन्छ भन्ने कुराहरूको पनि व्यवस्था गरिएको छ। त्यसमा चाहिँ वन पैदावार आपूर्ति समितिको अध्यक्ष डिभिजन वन अधिकृत रहने व्यवस्था रहेको छ। म दुईवटा क्वेसनको लागि तपाईहरुलाई एकदमै सरी भन्न चाहन्छु र त्यसमा अझै तपाईहरुको प्रतिक्रिया अनुसार अझै केही कुरामा मिस्टेक छ भने कमेन्ट गर्नुहोला, हामी त्यही अनुसार म सच्याएर जानेछु। र म तपाईहरुलाई विभिन्न जडीबुटी र तिनीहरूको कुन भाग परेको हुन्छ भन्ने कुरा फेरि अर्को एउटा भिडियोमा म तयारी गर्दैछु, त अर्को भिडियोमा लिएर उपस्थित हुनेछु। आज चाहिँ कोशी प्रदेश वन रक्षक तयारी नमुना सेट 1 बाट सुरु गरौँ। 2081 प्रदेश लोकसेवा आयोग कोशी प्रदेश, प्रदेश निजामती सेवा अन्तर्गत प्राविधिक तर्फ वन सेवा जनरल फरेस्ट्री समूह आधारभूत तह वन रक्षक पदको खुला प्रतियोगितात्मक लिखित परीक्षा, यसको की बी रहेको छ, समय 50 मिनट, विषय लिखित परीक्षा पूर्णाङ्क 30। उत्तर पुस्तिकामा प्रश्नपत्रको की अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ, की उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। परीक्षामा मोबाइल, क्यालकुलेटर लगायतका विद्युतीय उपकरणहरू प्रयोग गर्न पाइने छैन, यो तपाईको इक्जाम मोडलमा छ। वस्तुगत वैकल्पिक प्रश्नोत्तर 60 इन्टु 0.5 अङ्क गरेर कति हुन्छ त 30 अङ्कको तपाईको एक्जाम हुन्छ। मैले यो सेटमा म्याक्सिमम धेरैभन्दा धेरै शुद्धता कायम गर्ने कोसिस गरेको छु र अघिल्लो भिडियोमा जस्तै केही कुरामा तपाईहरुले अशुद्ध यो क्वेसन चाहिँ गलत छ है भन्ने भेटाउनु भयो भने मलाई म्यासेज के अरे मलाई तपाईहरुले कमेन्टमा लेख्न सक्नुहुन्छ र त्यो अनुसार म अर्को भिडियोमा फेरि त्यसलाई सच्याएर अगाडि बढ्नेछु। आज सुरु गरौँ पहिलो क्वेसनबाट। यहाँ पहिलो क्वेसन के छ, दुईवटा डिभिजन वन कार्यालय रहेको, दुईवटा डिभिजन वन कार्यालय रहेको कोशी प्रदेशको जिल्ला कुन हो भन्ने छ। दुईवटा डिभिजन वन कार्यालय रहेको कोशी प्रदेशको जिल्ला कुन हो? खोटाङ, गाईघाट, उदयपुर, माथिका सबै। खोटाङ, गाईघाट, उदयपुर, माथिका सबै। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी उदयपुर। त्यस्तै गरी अर्को क्वेसन छ 2 नम्बरमा, कोशी प्रदेशमा जिल्ला वन आपूर्ति समिति कति जिल्लामा रहेका छन्? कोशी प्रदेशमा जिल्ला वन आपूर्ति समिति कति जिल्लामा रहेका छन्? 8, 10, 12, 14। कोशी प्रदेशमा जिल्ला वन आपूर्ति समिति कति प्रदेशमा रहेका छन्? कोशी प्रदेशमा जिल्ला वन आपूर्ति समिति कति जिल्लामा रहेका छन्? 8, 10, 12, 14। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी 10 है त। यसको सही एन्सर के हुन्छ त? अप्सन नम्बर बी 10। त्यस्तै गरी अर्को क्वेसन रहेको छ 3 नम्बरमा, नेपालमा कुल 11वटा वनस्पति उद्यान केन्द्र रहेकोमा कतिवटा वनस्पति उद्यान केन्द्र कोशी प्रदेशमा रहेका छन्? नेपालमा कुल 11वटा वनस्पति उद्यान केन्द्र रहेकोमा कतिवटा वनस्पति उद्यान केन्द्र कोशी प्रदेशमा रहेका छन्? 1, 2, 3, 4। यसको सही अप्सन हुन्छ अप्सन नम्बर 1, 1 है त। त्यस्तै गरी 4 नम्बरको क्वेसन छ, वन पेशी पूर्जा कहिले जारी गरिन्छ? वन पेशी पूर्जा कहिले जारी गरिन्छ?
असोज महिनाको 1 गतेदेखि ज्येष्ठ मसान्तसम्म, असोज महिनाको 1 देखि वैशाख मसान्तसम्म, कार्तिक महिनाको 1 देखि ज्येष्ठ मसान्तसम्म र माथिका कुनै पनि होइन। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए, असोज महिनाको 1 देखि ज्येष्ठ मसान्तसम्म। त्यसैगरी अर्को क्वेसन छ 5 नम्बरमा, छपान तथा कटान गरिने म्याद कहिलेदेखि कहिलेसम्म हुन्छ? छपान तथा कटान गरिने म्याद कहिलेदेखि कहिलेसम्म हुन्छ? फागुन मसान्तदेखि असोजसम्म, असोजदेखि फागुन मसान्तसम्म, वैशाख मसान्तदेखि कार्तिकसम्म र माघदेखि ज्येष्ठ मसान्तसम्म। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी, असोजदेखि फागुन मसान्तसम्म है त। 6 नम्बर क्वेसन छ, तल दिएका मध्ये दरफिट गर्ने अधिकारी कर्मचारी, दरफिट गर्ने कर्मचारी को हुन्? वन रक्षक, रेन्जर, डिभिजन वन अधिकृत, कुनै पनि होइन। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए, वन रक्षक है। त्यस्तै गरी 7 नम्बर क्वेसन छ, स्वस्थ वातावरणका लागि कति प्रतिशत वनको आवश्यकता पर्दछ अथवा कति प्रतिशत वन भूभाग चाहिँ वन क्षेत्रले ढाकिएको हुनुपर्छ भन्ने क्वेसनको एन्सर के हुन्छ यसको? 41, 42, 43, 44। यो क्वेसनको सही एन्सर हुन्छ अप्सन नम्बर सी, 43। त्यस्तै गरी अर्को क्वेसन छ, नेपालमा खतराको सूचीमा परेका वनस्पति कतिवटा रहेका छन्? नेपालमा खतराको सूचीमा परेका वनस्पति कतिवटा रहेका छन्? 8वटा, 10वटा, 15वटा, 9वटा। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए, 8वटा। त्यसै गरी 9 नम्बर क्वेसन छ, विगतको वन विभाग तथा भू संरक्षण विभागमा कहिले परिणत भयो? विगतको वन विभाग वन तथा भू संरक्षण विभागमा कहिले परिवर्तन अथवा परिणत भयो? विगतको वन विभाग वन तथा भू संरक्षण विभागमा कहिले परिणत भयो? इम्पोर्टेन्ट क्वेसन। 2075 4/23, 2075 3/32, 2075 3/23, 2076 3/30। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी, 2075 3/32। त्यस्तै गरी 10 नम्बर क्वेसन छ, उपभोक्ता समूहलाई मनासिब मौकाको म्याद कति दिनको दिइन्छ? उपभोक्ता समूहलाई मनासिब मौकाको म्याद कति दिनको दिइन्छ? 15 दिन, 25 दिन, 10 दिन, 35 दिन। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए, 15 दिन है। त्यस्तै गरी अर्को क्वेसन छ, साझेदारी वन पैदावार बिक्री वितरणबाट प्राप्त रकमको कति प्रतिशत वन विकासमा खर्च गरिन्छ? 25%, 40%, 50%, 30%। कति प्रतिशत हो त्यसको? यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी, 40%। त्यस्तै गरी 12 नम्बर क्वेसन छ, पहिलो डिएफओ सम्मेलन कहिले भएको थियो? पहिलो डिएफओ सम्मेलन कहिले भएको थियो? विक्रमसम्म 2033, विक्रमसम्म 2049, विक्रमसम्म 2045, विक्रमसम्म 2035। 12 नम्बरको पहिलो डिएफओ सम्मेलन कहिले भएको थियो? विक्रमसम्म 2033, अप्सन नम्बर ए है त। त्यस्तै गरी 13 नम्बरको क्वेसन छ, कोशीमा वनविहीन अथवा वन नभएका स्थानीय तह कतिवटा रहेका छन्? कोशीमा वनविहीन वन नभएका स्थानीय तह कतिवटा रहेका छन्? 10वटा, 12वटा, 13वटा, 14वटा। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी, 13वटा। त्यस्तै गरी अर्को क्वेसन छ, सिमसार क्षेत्रलाई अर्को के नामले पनि चिनिन्छ? प्रकृतिको सौन्दर्य, प्रकृतिको मृगौला, हरियाली क्षेत्र, माथिका कुनै पनि होइन। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी, प्रकृतिको मृगौला। त्यस्तै गरी अर्को 15 नम्बर क्वेसन छ, रेडियो कार्यक्रम वन बाटिकाको सुरुवात कहिलेबाट भएको हो? रेडियो कार्यक्रम वन बाटिकाको सुरुवात कहिलेबाट भएको हो? विक्रम आर्थिक वर्ष 2043-44, आर्थिक वर्ष 2044-45, आर्थिक वर्ष 2045-46, आर्थिक वर्ष 2049-50। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी, आर्थिक वर्ष 2044-45। त्यस्तै गरी अर्को क्वेसन रहेको छ नमुना सेटमा, वृक्षारोपण दिवस कहिले पर्छ? वृक्षारोपण दिवस कहिले पर्छ? असार 13, असार 14, असार 15, साउन 15। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी, असार 15।
वन दिवस असार 13 गते पर्छ भने वृक्षारोपण दिवस असार 14 गते पर्छ है साथीहरू। त्यसै 17 नम्बर क्वेसन छ, कोशी प्रदेशमा रहेको नमस्ते झरना कुन जिल्लामा पर्दछ? धनकुटा, धरान, पाँचथर, इलाम। कोशी प्रदेशमा रहेको नमस्ते झरना कुन जिल्लामा पर्दछ? धनकुटा, धरान, पाँचथर, इलाम। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए धनकुटा। त्यस्तै गरी एउटा बिरुवाले सामान्यतया प्रति दैनिक कति केजी अक्सिजन उत्पादन गर्दछ? 2.7 KG, 2.10 KG, 1.7 KG, 1.10 KG. यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए 2.7 केजी। त्यस्तै गरी 19 नम्बर क्वेसन छ, कोशी प्रदेशमा कति जिल्लामा सशस्त्र वन रक्षकको दरबन्दी रहेको छ? 6वटा जिल्ला, 9वटा जिल्ला, 14वटा जिल्ला, 7वटा जिल्ला। यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी 7वटा जिल्ला है। त्यस्तै गरी अर्को 20 नम्बर क्वेसन छ, कोशी प्रदेशमा रहेको एकमात्र वन निर्देशनालय कहाँ रहेको छ? झापा 2040, सुनसरी 2020, धरान 2040, इलाम 2040। कोशी प्रदेशमा रहेको एकमात्र वन निर्देशनालय कहाँ रहेको छ? झापा 2040मा स्थापना, सुनसरी 2020मा स्थापना, धरान 2040मा स्थापना, इलाम 2040मा स्थापना। के हुन्छ साथीहरू यसको अप्सन? यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी धरान 2040 सालमा स्थापना। कोशी टप्पु वन्यजन्तु आरक्षणलाई विश्व रामसार सूचीमा कहिले सूचीकृत गरियो? सन् 1985 डिसेम्बर 17, सन् 1987 अप्रिल 17, सन् 1987 डिसेम्बर 17, सन् 1987 अप्रिल 17। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी सन् 1987 डिसेम्बर 17। त्यसै गरी 22 नम्बरको क्वेसन छ, प्रकृतिको अध्ययन गर्ने विज्ञानलाई वनस्पतिको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? वनस्पतिको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? बोटानी, बायोलोजी, सिस्मोलोजी, जुलोजी। वनस्पतिको अध्ययन गर्ने विज्ञानलाई अप्सन नम्बर ए बोटानी भनेर भनिन्छ। त्यस्तै गरी नेपालको सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो? Option number A 1979, option number B 1979, दुईटै 79 भएछ, अप्सन नम्बर सी 1999 र अप्सन नम्बर डी 1899। यसको सही अप्सन हुन्छ, यसको दुईटा एउटै भएछ, यसको सही अप्सन चाहिँ 1979 हो, दुईटै सरी एउटा 1879, 1979। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी 1979। मैले अघि के पढेको छु त्यस्तो? नेपालमा दुईवटा राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ, एउटा चितवन राष्ट्रिय निकुञ्ज, अर्को सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्जलाई सन् 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो भने चितवन राष्ट्रिय निकुञ्जलाई सन् 1984मा विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो है त। विश्व सम्पदा सूचीमा चितवन राष्ट्रिय निकुञ्जलाई कहिले? 1984। ओके, 24 नम्बर क्वेसन छ, कोशी टप्पु मध्यवर्ती क्षेत्रको क्षेत्रफल कति रहेको छ? कोशी टप्पु मध्यवर्ती क्षेत्रको क्षेत्रफल कति रहेको छ? 173 वर्ग किमी, 174 वर्ग किमी, 175 वर्ग किमी, 176 वर्ग किमी। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए 173 वर्ग किमी। त्यस्तै गरी 25 नम्बर क्वेसन छ, कोशी प्रदेश वन नियमावली 2080 बमोजिम सामुदायिक वन सम्बन्धी कति परिच्छेदमा व्यवस्था गरिएको छ? सामुदायिक वन सम्बन्धी परिच्छेद 5, परिच्छेद 6, परिच्छेद 7। के हुन्छ यसको सही अप्सन? यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी परिच्छेद 7 है त। अप्सन नम्बर सी परिच्छेद 7। त्यस्तै गरी अर्को क्वेसन छ, कोशी प्रदेशको सबैभन्दा बढी वन अतिक्रमण भएको जिल्ला कुन हो? कोशी प्रदेशको सबैभन्दा बढी वन अतिक्रमण भएको जिल्ला कुन हो? खोटाङ, ओखलढुङ्गा, भोजपुर, उदयपुर। यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी उदयपुर है। असल नोकर खराब मालिक भनेर केलाई चिनिन्छ? आगो, पानी, इन्धन, अक्सिजन। असल नोकर खराब मालिक भनेर केलाई चिनिन्छ? आगो, पानी, इन्धन, अक्सिजन। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए आगो। त्यस्तै गरी 28 नम्बर क्वेसन छ, नेपालको सबैभन्दा बढी पुरस्कृत भएको सामुदायिक वन कुन हो? रानी वन, हरियाली वन, शान्ति वन, माथिका सबै। नेपालको सबैभन्दा बढी पुरस्कृत भएको सामुदायिक वन कुन हो? यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी शान्ति वन। त्यसै गरी वन ऐन 2076 कहिले प्रमाणीकरण भएको हो? वन ऐन 2076 कहिले प्रमाणीकरण भएको हो?
यसको सही अप्सन हुन्छ 76 6 27, 76 10 6, 76 6 28, 76 6 29। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए 76 6 27 है साथीहरू। त्यस्तै गरी 30 नम्बर क्वेसन छ, 1 क्युबिक मिटरमा कति क्युफिट हुन्छ? 1 क्युबिक मिटरमा कति क्युफिट हुन्छ? 35.31, 35.1, 35.50, 36। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए 35.31। त्यसै गरी 31 नम्बर क्वेसन छ, वन क्षेत्रमा हुने चोरी सिकारी रोकथाम गर्न नियमित गर्ने मुख्य नियमित अथवा नियमन गर्ने मुख्य जिम्मेवार कसलाई बनाइएको छ? यसको रेन्ज पोस्ट, इलाका वन कार्यालय, जिल्ला वन कार्यालय, वन विभाग। यसको सही अप्सन हुन्छ option number A range post अथवा रेन्जर पोस्ट। त्यस्तै गरी अर्को क्वेसन छ, डिभिजन वन कार्यालय कुन सरकारको मातहतमा पर्दछ? सङ्घीय सरकार, नेपाल सरकार, सङ्घीय वन मन्त्रालय, प्रदेश सरकार। डिभिजन वन कार्यालय कुन सरकारको मातहतमा पर्दछ? यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी प्रदेश सरकार। त्यस्तै गरी 33 नम्बर क्वेसन छ, सामुदायिक वनको भूस्वामित्व नेपाल सरकारको हुन्छ भने राष्ट्रिय वनको भूस्वामित्व कसको हुन्छ? सामुदायिक वनको भूस्वामित्व नेपाल सरकारको हुन्छ भने राष्ट्रिय वनको भूस्वामित्व कसको हुन्छ? अप्सन नम्बर ए नेपाल सरकार, अप्सन नम्बर बी प्रदेश सरकार, अप्सन नम्बर सी सङ्घीय सरकार, अप्सन नम्बर डी प्रदेश निर्देशनालय। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए नेपाल सरकार। त्यस्तै गरी 34 नम्बरको क्वेसन छ, कस्तुरी मृगले सुगन्ध ग्रन्थीबाट निकाल्ने सुगन्धवाल पदार्थलाई के भनिन्छ? अजर, बिडा, चिनु, मस्केन। यसको अप्सन तपाईलाई थाहा भइसक्यो, अप्सन नम्बर बी बिडा। त्यस्तै गरी 35 नम्बर क्वेसन छ, नेपालमा कुल 84वटा डिभिजन वन कार्यालय रहेकोमा कोशी प्रदेशमा कतिवटा डिभिजन वन कार्यालय रहेका छन्? नेपालमा कुल 84वटा डिभिजन वन कार्यालय रहेकोमा कोशी प्रदेशमा कतिवटा डिभिजन वन कार्यालय रहेका छन्? कोशी प्रदेशमा कतिवटा डिभिजन वन कार्यालय रहेका छन्? यसको सही अप्सन हुन्छ, यसको अप्सन चाहिँ तपाईहरु कमेन्ट गर्नु है, यो मैले तपाईहरुलाई छोडेँ। नेपालमा कुल 84वटा डिभिजन वन कार्यालय रहेकोमा क्वेसन नम्बर 35 को अप्सनको एन्सर दिने काम तपाईको। 36 नम्बरको छ, कोशी प्रदेशमा कुल भूभागको कति प्रतिशत क्षेत्रफल वन क्षेत्रले ओगटेको छ? कोशी प्रदेशमा कुल भूभागको कति प्रतिशत क्षेत्रफल वन क्षेत्रले ओगटेको छ? 45.31, 44.44, 44.45, 48.96। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी 44.44। तपाईको कोशी प्रदेशमा वन क्षेत्र भनेर भन्यो भने 44.44 र बुट्यान क्षेत्र भन्यो भने 4.52, 4.52 र दुईटा गरेर कति हुन्छ त? 48.96। कुल वन क्षेत्र, कुल वन भनेर कुल वन मात्र कुल वन भनेर भन्यो भने वन र बुट्यान भनेर भन्यो भने 48.96, वन मात्रै भनेर भन्यो भने 44.44 र बुट्यान क्षेत्र भनेर भन्यो भने 4.52 हुन्छ है कोशी प्रदेशको। त्यस्तै गरी 37 नम्बर क्वेसन छ, कोशी प्रदेशको सबैभन्दा बढी वन क्षेत्र भएको स्थानीय तह कुन हो? कोशी गाउँपालिका सुनसरी, एलम्बर गाउँपालिका धरान, मानेभन्ज्याङ गाउँपालिका धरान र याङवरङ गाउँपालिका पाँचथर। यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी याङवरक गाउँपालिका पाँचथर है। त्यस्तै गरी 38 नम्बर क्वेसन छ, वरिष्ठ हास्य कलाकार मह जोडीद्वारा अभिनय गरिएको वन सम्बन्धी फिल्म कुन हो? वन रक्षक, बाबाले, हाम्रो वन, वनपाले। यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी वनपाले है। त्यस्तै गरी 39 नम्बर क्वेसन, नर्सरी बनाउनको लागि कति डिग्री भिरालोपन हुनुपर्छ? नर्सरी बनाउनको लागि कति डिग्री भिरालोपन हुनुपर्दछ? यसको अप्सनको खोजी पनि म तपाईहरुलाई छोडिदिन्छु। 39 नम्बरको क्वेसन पनि तपाईहरुले यो खोज्ने है। यदि तपाईहरुले कमेन्टमा यसको एन्सर आएन भन्नुभयो भने म तपाईहरुलाई कमेन्टमा यसको एन्सर लेखिदिनेछु। त्यस्तै गरी 40 नम्बर क्वेसन छ, वन ऐन 2076 को कति दफामा सामुदायिक वन सम्बन्धी व्यवस्था गरिएको छ? वन ऐन 2076 को कति दफामा सामुदायिक वन सम्बन्धी व्यवस्था गरिएको छ? दफा 18, दफा 19, दफा 20, दफा 21। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए दफा 18।
त्यस्तै गरी 41 नम्बर क्वेसन, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका मूल्य मान्यता के के हुन्? जैविक विविधताको दीर्घ संरक्षण, राजस्व आम्दानीमा वृद्धि, स्थानीय जनताको जीविकोपार्जनमा सुधार, माथिका सबै। यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी, माथिका सबै है। त्यस्तै गरी 42 नम्बर क्वेसन छ, मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2072 अनुसार मध्यवर्ती क्षेत्रको सामुदायिक विकास, वातावरणको संरक्षण र सो क्षेत्रको वन पैदावारको सन्तुलित उपयोगका लागि मध्यवर्ती क्षेत्र व्यवस्थापन कार्ययोजना तयार गर्ने जिम्मेवारी कसको हो? उपभोक्ता समिति, व्यवस्थापन समिति, संरक्षक, गेम स्काउट। यसको सही अप्सन हुन्छ संरक्षक। एकैछिनमा गरेँ 5 मिनटमा। त्यस्तै गरी अर्को 43 नम्बरको क्वेसन छ, वन के को आधारमा सञ्चालन हुन्छ? वन के को आधारमा सञ्चालन हुन्छ? कार्ययोजना, विधान, उपभोक्ता समूह, समिति। वन के को आधारमा सञ्चालन हुन्छ? यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए, कार्ययोजना। त्यस्तै गरी 44 नम्बर क्वेसन छ, कोशी टप्पुमा रहेको मकुना हात्तीको मृत्यु कहिले भएको हो? कोशी टप्पुमा रहेको मकुना हात्तीको मृत्यु कहिले भएको हो? 75 10 17, 78 10 17, 75 7 17, 78 6 17। यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी, 78 6 17 है त। 78 6 17 मा मकुना हात्तीको मृत्यु भएको थियो। उत्तिसको बिउ अङ्कुरित उम्रने क्षमता अवधि कति हुन्छ? 3 देखि 4 महिना 7 दिन, 1 देखि 3 महिना 2 दिन। के हुन्छ यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए, 3 देखि 4 महिना। त्यसै गरी 46 नम्बर क्वेसन छ, सबैभन्दा छिटो बढ्ने प्रजाति वनस्पति कुन हो? बाँस, सिमल, सिसौ, देवदारू। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए, बाँस। त्यस्तै गरी बाघ दिवस 2024 को नारा के रहेको छ? मानव बाघ सहअस्तित्व र समृद्धि, बाघ जोगाउनु हाम्रो दायित्व, समृद्धि सहअस्तित्व र बाघ, पृथ्वीको उपहार बाघको संरक्षण। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए, मानव बाघ सहअस्तित्व र समृद्धि। त्यस्तै गरी 48 नम्बरमा दिएका मध्ये क्यान्सर रोगको उपचारको लागि प्रयोग गर्ने जडीबुटी कुन हो? चिराइतो, लौटसल्ला, यार्साकुम्बा, ढिग्रे सल्ला। दिएका मध्ये क्यान्सर रोगको उपचारको लागि प्रयोग गर्ने जडीबुटी कुन हो? अप्सन नम्बर बी, लौटसल्ला। त्यस्तै गरी 49 नम्बर क्वेसन, डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा कति प्रकारका रहेका छन्? 4 प्रकार, 6 प्रकार, 2 प्रकार, 8 प्रकार। सही अप्सन तपाईहरुलाई थाहै छ, 4 प्रकार। यसको बारेमा मैले एउटा भिडियो बनाएको छु, गएर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी 50 नम्बरमा अधिकार प्राप्त अधिकारी भन्नाले कसलाई चिनिन्छ? वन अधिकृत, प्रदेश वन निर्देशक, महानिर्देशक, डिभिजन वन अधिकृत। अधिकार प्राप्त अधिकारी भन्नाले कसलाई चिनिन्छ त? अप्सन नम्बर डी, डिभिजन वन अधिकृत है। त्यस्तै गरी 51 नम्बर क्वेसन, कोशी प्रदेशमा कुल वन रक्षकको दरबन्दी कति रहेको छ? 501, 514, 511, 614। कोशी प्रदेशमा कुल वन रक्षकको दरबन्दी कति रहेको छ? यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी, 514। त्यस्तै गरी 52 नम्बर क्वेसन, न्याय सम्बन्धी हक नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ? धारा 16, धारा 17, धारा 20, धारा 22। संविधानको धारा 20 मा है त, अप्सन नम्बर सी। त्यस्तै गरी 53 नम्बर क्वेसन, साइटिसको अनुसूचीमा कुल कतिवटा वनस्पतिहरू सूचीकृत गरिएको छ? 417, 418, 419, 420। के हुन्छ यसको सही अप्सन? यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए, 417। त्यस्तै गरी 54 नम्बरको सामुदायिक वनको फलामे टाँचामा के लेखिएको हुन्छ? सामुदायिक वनको फलामे टाँचामा के लेखिएको हुन्छ? हरियो वन नेपालको धन, भविष्यको लागि वन, रुख रोपौँ वन जोगाउँ, भावी सन्ततिको लागि वन जोगाउँ। के हुन्छ यसको सही अप्सन? सामुदायिक वनको फलामे टाँचामा के लेखिएको हुन्छ? अप्सन नम्बर सी, रुख रोपौँ वन जोगाउँ। त्यस्तै गरी लटहर नेपालको कुन पूर्वी जिल्लामा पाइन्छ? लटहर नेपालको कुन पूर्वी जिल्लामा पाइन्छ? पाँचथर, झापा, इलाम, उदयपुर। 55 नम्बरको क्वेसनको सही अप्सन हुन्छ अप्सन नम्बर बी, झापा। त्यस्तै गरी 56 नम्बर क्वेसन छ, नेपालको कोशी टप्पु वन्यजन्तु आरक्षण अर्नाको लागि प्रख्यात मानिन्छ भने हाल नेपालमा अर्नाको सङ्ख्या कति रहेको छ? 498, 492, 355वटा र 420वटा। अर्नाको सङ्ख्या कति छ अहिले नेपालमा?
सही अप्सन हुन्छ अप्सन नम्बर ए 498 वटा। त्यसै गरी 57 नम्बर क्वेसन छ, 2 लाखसम्म जरिवाना र 1 वर्षसम्मको कैद सजाय भएको मुद्दाको तहकिकात कसले गर्दछ? जिल्ला अदालतले, वन विभागले, प्रदेश वन निर्देशकले, डिभिजन वन अधिकृतले। 2 लाखसम्म जरिवाना र 1 वर्षसम्मको कैद सजाय भएको मुद्दाको तहकिकात कसले गर्दछ? अप्सन नम्बर डी डिभिजन वन अधिकृतले। त्यस्तै गरी आजको सेटको 58 नम्बर क्वेसन छ, वन डढेलो व्यवस्थापन सम्बन्धी, वन डढेलो व्यवस्थापन सम्बन्धी, वन डढेलो व्यवस्थापन सम्बन्धी मात्रै भएछ। वन डढेलो व्यवस्थापन सम्बन्धी रणनीति कति सालमा लागू भएको हो हुनुपर्नेमा वन डढेलो व्यवस्थापन सम्बन्धी मात्रै भएछ। यसको क्वेसन चाहिँ वन डढेलो व्यवस्थापन सम्बन्धी रणनीति कति सालमा लागू भएको हो? 2067, 68, 69, 73। वन डढेलो व्यवस्थापन सम्बन्धी रणनीति कति सालमा लागू भएको हो? अप्सन नम्बर ए 2067 है त। त्यस्तै गरी 59 नम्बर क्वेसन छ, माउ रुख छनौट गर्दा कस्तो किसिमको रुख छनौट गर्नु पर्दछ? माउ रुख छनौट गर्दा कस्तो किसिमको रुख छनौट गर्नु पर्दछ? भर्खरको रुख, मध्यम उमेरको रुख, बुढो खालको रुख, माथिका सबै। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी मध्यम खालको रुख। त्यस्तै गरी अर्को क्वेसन छ आजको सेटको अन्तिम क्वेसन, विश्व वातावरण दिवस सन् 2024 को नारा के रहेको छ? विश्व वातावरण दिवस हरेक वर्ष जुन 5 गते मनाइन्छ, 1974बाट मनाउन थालिएको। 2024 को नारा हरियो वन नेपालको धन, रुख रोपौँ वन जोगाउँ, हाम्रो भूमि हाम्रो भविष्य, our land our future, भावी सन्ततिका लागि वन। यसको 60 नम्बर क्वेसनको सही अप्सन हुन्छ option number C our land our future अथवा हाम्रो भूमि हाम्रो भविष्य। वनरक्षकको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु लोकसेवा सोलुसन युट्युब च्यानलमा। मैले यसमा वन रक्षकसँग सम्बन्धित विभिन्न भिडियोहरू बनाउँदै आइरहेको छु र बनाउने छु। यो सेट नम्बर 1 मिसन 2000 वन रक्षक मिसन 2081 मा सेट नम्बर 1 मा केही कमी कमजोरी गडबडी अथवा कुनै मैले शुद्ध बढीभन्दा बढी शुद्ध बनाउने कोसिस गरेको छु र केही मिस्टेक भयो भने तपाईँको कमेन्टले हेरेर मैले त्यसलाई त्यसको प्रुफसहित सच्याउने कोसिस गर्नेछु। लोकसेवा सोलुसन युट्युब च्यानललाई माया गर्नुहोला। सबैजनालाई धन्यवाद।